हाम्रो स्टोर रुम दुईटा कामको लागि युज हुन्थ्यो, to write physically, to write digitally. वर्षौँ नउडेको धुलो उडाउँदै I decided to clean it up. र हाम्रो मेन एम भनेको चाहिँ यो बेडलाई त्यो कर्नरमा मुभ गर्नु हो। र हाम्रो चाहिँ यतापट्टि छत भनेको प्लाइ हालेको हो होइन, यो चाहिँ रेक्ट भइसक्यो कि त्यहाँनिर हेर्नु। र लास्ट मुसा दौडिने दौडिने होइन। अनि पहिला पहिला त यहाँ बस्ने मान्छे हामीले रेन्टमा दिने गरेको थियो माथिको दुईवटा रुम, तिनीहरूलाई त यस्तो ल्याङ गरिदिन्थ्यो अरे होइन मुसाले। ल हाम्रो first mission moving this bed यो चाहिँ कम्प्लिट भयो। र अब हाम्रो सेकेन्ड मिसन जुनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो ब्ल्याङ्केटको टाइलहरूलाई मुनिदेखि बेड लिएर आउनु पऱ्यो सबभन्दा पहिला। अनि बेडलाई चाहिँ हामीले यो साइडमा अरेन्ज गर्नु पऱ्यो होइन। त्यसपछि यो ब्ल्याङ्केटहरू जम्मै पट्टाएर फेरि त्यो खाटको माथि स्ट्याकअप पनि गर्नुपर्छ। र त्योभन्दा अगाडि यो बाहिरको सामानहरू पनि हामी भित्र अब स्ट्याक गरौँ है त। एक्सपिरियन्स म्याटर्स। बाबाले गर्दा एकदम सजिलो भयो त्यो टर्नहरू, त्यो हेभी वेट। Thanks pops. 3 number आइछ। र एकदमै रेयर छ हाम्रो सुयोगज्यूले काम गरेको हेर्न पाउँदा। यस्तै लगनका साथ उनी काममा लागि परेका छन्। मुनि स्टुडियो रुम बनाउनको लागि स्पेस नै पुग्दैन थियो कि, र यो बेड सार्न यति इम्पोर्टेन्ट थियो कि अब सुयस नहुने हप्तामा दुईचोटि, अनि 5 दिन यो खाट त्यत्तिकै युटिलाइज पनि नहुने। अनि फाइनल्ली यति गर्न पाएँ। अब मैले मुनि मेरो स्टुडियो रुम बनाउन मिल्यो। त्यो गाइस लोग बिलिभ मी होइन, मैले लिटरली के रुम सफा गर्दा गर्दै होइन चाँदीको सिक्री भेटाइदिइरहेको थिएँ। देख्नुभयो, मिरेकल म्यान, मिरेकल। अहिले एकछिन खोज्दै जाउँ होइन, सायद सुन पनि भेट्छु होला। डायमन्ड त हाम्रो फ्यामिलीले ओनै गर्दैन होइन, त्यसैले I might find some gold too है। ल माथिको रुम चाहिँ मैले अलमोस्ट एभ्रिथिङ रेडी गरिसकेँ होइन, त्यतापट्टिदेखि लिएर। त्यो चाहिँ मेरो किलाइट हो। र यतापट्टिदेखि लिएर है अब मुनि मेरो रुम जसलाई चाहिँ मैले स्टुडियो रुम बनाउनु पर्नेछ, अब त्यो रुमको हालत हेरौँ है त। ल मेरो रुममा चाहिँ मलाई अलिकति त्यो लाइक कन्टेन्ट क्रिएटरको युट्युब स्टुडियो हुन्छ त नि, त्यस्तै बनाउनु मन छ कि, मतलब बनाउँछु नै है। र अहिले चाहिँ रातिको 10 11 बज्न लागिसक्यो होइन। जेनरली म 10 बजे नै सुत्थेँ, तर आज चाहिँ निन्द्रै लागिरहेन कि। र मैले झुल पनि हालिसकेको छु। अब दुईवटा ठाउँ चाहिँ मेरो, एउटा भनेको यो ब्याकग्राउन्ड, यो स्टुडियो टाइपको ब्याकग्राउन्डमा चेन्ज हुन्छ, र अर्को भनेको यो ब्याकग्राउन्ड, यो पनि स्टुडियोको टाइपमा चेन्ज हुन्छ। र यो लाइट मेरो, यो की लाइट, यो टिकटकरहरूले युज गर्थे, जति नै भने पनि यस्तो काम लाग्ने। र लिटरली यसको इम्प्याक्ट हेर्नु के तपाईँहरूलाई। जस्तै अहिले यो अन छ होइन त, मेरो की लाइट अन छ, मैले मेरो लाइटलाई अफ गरिदिएँ भनेपछि यहाँ हेर्नु ल, सब्जेक्टलाई कति इम्प्याक्ट पार्ने के ल, भेरी गुड टु युज। र अब चाहिँ म मेरो रुमबाट होइन, यो पछाडिपट्टिको ऱ्याक छ त, यो ऱ्याक पनि निकाल्छु कपडा राख्नको लागि, अरू केही लिएर आउँछु। जे होस् भिडियो एकदम लामो हुने भयो कि, नत्र म एउटैमा जम्मै मिसाएर अपलोड गर्थेँ, त्यसैले पार्ट 2 पनि आउनेछ। र मेरो खुत्रुके, मेरो कति दिनको सेभिङ्स, आइफोन किन्छु भनेर सोचेको थिएँ, के भयो के भयो किन्दै किनिनँ। अब चाहिँ चस्मा किन्न मन छ कि मलाई, त्यो रेकर्ड गर्न मिल्ने होइन, अनि त्यो रिज हाल्छ नि त, रिजिङ the girls भनेर, त्यो पनि ट्राई गर्न मन छ मलाई। र यो खुत्रुके नि फोड्नुपर्छ मैले डेकोरेसनको सामानहरू लिनको लागि चाहिँ। I really hope कि you guys enjoyed this video भनेर। र मैले भ्लग गर्ने मेन गरी दुईवटा टाइप, एउटा भनेको सिनेमेटिक्सहरू र अर्को भनेको चाहिँ रेगुलर भिडियोज। र मैले गर्ने भनेको दुइटालाई मिक्स। र यो मेरो पहिलो भिडियो होला जुन मैले घरमा गरेर घरमै सकाएको। र यति नै भयो, तबसम्म टेक केयर, गुड बाई।